लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
मान्य सदस्यहरू, मान्य सदस्यहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाफ दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो। यसमा हामीले पटक पटक संवादहरू विपक्षी दलका नेताहरूसँग गरिरहेका पनि छौँ, प्रमुख सचेतकज्यूहरूसँग, दलका नेताहरूसँग हामी संवाद गरिरहेकै छौँ। सत्तापक्षका मुख्य सचेतक लगायतसँग पनि मेरो संवाद भइरहेको छ। त्यति मात्रै होइन, स्वयं सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो संवाद भइरहेकै छ र मैले यहाँहरूलाई दोहोऱ्याइरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ। मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, उहाँले सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, सामान्य प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ। त्यस कारणले आज पनि म मान्य सदस्यहरूलाई यहाँहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। हामी कार्यसूचीमा रहेको आजको कार्यक्रम अगाडि बढाउँ। त्यसपछि अब केही दिनमा नै बजेट आउँदैछ। मलाई आशा छ र मलाई विश्वास पनि छ र सत्तापक्षी दलका मुख्य सचेतकबाट प्राप्त समाचार अनुसार पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँहरूले राख्नुभएको जिज्ञासा र यहाँहरूको प्रश्नको उत्तर दिने तयारी गरिरहनु भएको छ। त्यस कारणले छिट्टै सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर यहाँहरूको जिज्ञासा, सार्वभौम सबै सांसदहरूको जिज्ञासा मेटाउनु नै हुनेछ भन्ने मेरो विश्वास छ। त्यस कारणले आज बाँकी हाम्रो कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढ्नलाई म मान्य सदस्यहरूलाई साथ दिनलाई, सहयोग गर्नलाई म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजीलाई एकैछिन रोकिन, त्यहीँ रोकिन। मान्य सदस्यहरू, भर्खरै मान्य सदस्यहरूले विपक्षी बेन्चमा रहनुभएका सबै दलका मान्य सदस्यहरूलाई मैले बोल्न समय दिएँ। यहाँहरूले आफ्नो कुरा राख्नुभयो। मैले यहाँहरूले कुरा राखिसके पछाडि मैले आफ्ना कुरा पनि राखेँ र यहाँहरूको राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ, सरकारको ध्यान आकर्षण भएको छ, पक्कै पनि सत्तापक्षको ध्यान आकर्षण भएको छ। सत्तापक्षले पनि यस विषयमा सरकारसँग पक्कै छलफल र बहसहरू गरिरहेको छ र गर्ने पनि छ भन्ने मेरो विश्वास छ। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई अनुरोध गर्छु, बस्नुहोस्। आजको हामी कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढौँ। मान्य सदस्यहरू बस्नुहोस्। म मान्य सदस्यहरूलाई फेरि पनि भन्छु, यहाँहरूले समय माग्नुभयो, मैले यहाँहरूलाई आज समय नै नतोकिकन समय दिएँ। यहाँहरूले आफ्नो कुरा गजबसँग राख्नुभयो, त्यो सबै कुरा रेकर्डमा दर्ज भएको छ। मेरो पनि यसमा गम्भीर ध्यान आकर्षण भएको छ। त्यस कारणले फेरि पनि म मान्य सदस्यहरूलाई बसिदिन र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। बसिदिनुहोस्।
मान्य सदस्यहरूले भन्न खोजेको कुरा त भनि नै सक्नुभयो, त्यसो मेरो ध्यान आकर्षण पनि भयो। मैले सरकारसँग गरेको संवादको विषय पनि यहाँहरूलाई जानकारी पनि गराएँ। अब के का लागि उठिरहनु भएको छ?
सम्माननीयज्यूसँग हाम्रो कुनै पनि होइन, सत्ता पक्षबाट सरकारबाट ठोस जवाफ आएन, ठोस कुरा आएन, प्रधानमन्त्री आउने कुराको निश्चितता भएन।
मैले मान्य मन्त्रीजीलाई उभ्याइराख्न मिल्दैन। मान्य मन्त्रीजी एकछिन बस्नुहोस्।
सभामुखज्यूबाट सरकारको भनेर आएको कुराले हाम्रो मागलाई सम्बोधन भएको छैन। सभामुख महोदय, हामीले नियमको र विधिको कुरा उठाएका छौँ। अब त्यो नियम र विधिको बारेमा स्पष्ट जवाफ नआइकन हामी कसरी बस्छौँ?
मान्य सदस्यहरूले जे विषय उठाइरहनु भएको छ त्यो मैले अघि पनि भने, त्यो कानुन सम्मत छ, संविधान सम्मत छ, नियमावली सम्मत छ र मेरो ध्यान आकर्षण भएको छ। सत्तापक्षका मुख्य सचेतक लगायत मान्य सदस्यहरूले पनि सुनिरहनु भएको छ। मैले त्यति मात्रै भनिनँ, सरकार स्वयं, सरकारको मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, सरकार स्वयंले सुनिरहेको छ। त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यहाँको सबै जानकार छु भनेर भनिरहनु भएको छ मेरो संवादमा। त्यस कारणले मैले फेरि पनि मान्य सदस्यहरूलाई हामीले आज कुन बहसमा अथवा कुन मुद्दामा यहाँहरूले विरोध गरिरहनु भएको छ भन्ने कुरा जनताले पनि हेरिरहनु भएको छ। त्यस कारणले हामी त्यस्तो विषय छ जुन सरकारले पेलेर लान खोज्यो त्यो जुन जनताको हितमा छ, मलाई त्यस्तो लाग्दैन। यहाँले उठाइरहनु भएको मुद्दा जुन अत्यन्तै राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा अथवा जनताको जनजीविकाको विषय छ जुन यहाँले विरोध गरिराख्नु भएको छ, तर सभामुखले अथवा सत्ता पक्षले अथवा सरकारले पेलिरहेको छ, मलाई त्यस्तो लाग्दैन। यहाँहरूले अनुरोध गरिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु पर्यो र आफ्ना कुराहरू राखिदिनु पर्यो, मान्य सांसदहरूको प्रश्नको उत्तर दिनु पर्यो। मैले त्यो मेरो ध्यान आकर्षण भएको छ भनेर पटक पटक भनेको छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई हामीले यसरी सदन चलाउँदै गर्दा मान्य सदस्यहरूले गरेको विरोधको औचित्य अनि हामीले सदन चलाउँदै गरेको अगाडि बढेको यसको प्रोसेसमा जनताले प्रश्न गर्न सक्नुहुन्छ। त्यस कारणले हामी जुन विषय त्यति महत्त्वपूर्ण हुन्छ त्यो विषयमा म पनि गम्भीर रूपमा लिइरहेकै छु, लिने पनि छु। त्यस कारणले म फेरि पनि मान्य सदस्यहरूलाई समय अत्यन्तै बलवान छ। हामीले देशमा गणतन्त्र ल्यायौँ, लोकतन्त्र आयो, गणतन्त्र आयो, हामीहरू सार्वभौम सांसद भएर यसरी चाहिँ प्रतिनिधि सभा सञ्चालन गरिरहेका छौँ। जनताहरूलाई हामीले केही दिनुपर्ने बाचा गरेर आएका छौँ। त्यस कारणले मान्य सदस्यहरूलाई यो समयलाई सदुपयोग गरेर समयको मूल्यलाई यहाँहरूले सम्मान गर्दै बसिदिनुहोस् र आजको कार्यसूचीमा रहेको कार्यक्रम अगाडि बढाउँ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको सूचना प्राप्त भएको छ। त्यस कारणले छिटै उहाँले सदनलाई यहाँहरूको मान्य सांसदहरूको प्रश्नको उत्तर दिने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको हुनाले यहाँहरू बसिदिनुहोस् र
सभामुख महोदय, यो प्रधानमन्त्रीज्यू, सभामुख महोदय, यो संविधान र यो कानुनको कुरा हामीले उठान गरेको हुनाले यसैको पालनाको एउटा ठोस आधार तयार गर्ने वातावरण बनोस्। यथावस्थामा संसद अगाडि नबढौँ, संवादबाट समस्याको समाधान निस्कन्छ, त्यो समाधान निकालेर अगाडि जाउँ, जसले विधिको पालना पनि हुन्छ, संविधानको पालना पनि हुन्छ र हामीले उठाएको माग भनेको विधिकै पालनाको माग हो, प्रतिपक्षको व्यक्तिगत अथवा संस्थागत माग होइन। यही संविधानको कार्यान्वयनको माग भएको हुनाले संवादबाट समस्याको समाधान खोजौँ, यथावस्थामा अगाडि नबढौँ भन्ने गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदयसँग हामीले सवाल जवाफ गर्न कतिले पनि चाहिरहेका छैनौँ। सम्माननीय सभामुख महोदयप्रति अथाह सम्मान छ, हामी त्यो मर्यादामा पनि बस्न चाहन्छौँ। र विषय चाहिँ के हो भने विषय गम्भीर ढङ्गले उठेको छ, संविधानको कार्यान्वयनको विषय छ, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयनको विषय छ, जनताका सवालहरूको कुरा छ, संसदलाई गर्नुपर्ने, संसदप्रति सरकार जवाबदेही हुनुपर्ने विषय छ र यस विषयमा सरकार जसरी मौन बसिरहेको छ र सामान्य सभामुखज्यूलाई मात्रै यसको चाहिँ जवाबदेही बनाउन खोजिरहेको छ, यसप्रति हाम्रो एकदम बडो आपत्ति छ। यद्यपि सामान्य
मान्य सदस्यलाई मैले समय दिएको छैन, यही समय दिइसकेँ।
सभामुखज्यूले जुन ध्यानाकर्षण भएको भन्नुभएको छ, हाम्रो त्यसप्रति सम्मान छ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र सामान्य सभामुखज्यूको के पनि हामी ध्यानाकर्षण गर्न चाहन्छौँ भने सरकार र सत्तापक्षको पनि ध्यानाकर्षण गराइदिनु पर्यो, उपस्थित गरिदिनु पर्यो, रुलिङ गरिदिनु पर्यो। हाम्रो विषय, हाम्रो माग, हाम्रो चाहिँ आवाज के हो सामान्य सभामुख महोदय। त्यसो भएको हुनाले यी यति गम्भीर विषयहरू यहाँ उठिरहँदा अब यथास्थितिमा संसदको बाँकी कारवाही, सरकारका चाहिँ बाँकी बिजनेसका कारवाहीहरू अगाडि बढ्ने स्थिति देखिँदैन। त्यसैले यो बैठक केही समयका लागि स्थगित गरेर चाहिँ बाँकी समस्याको समाधान खोजियोस् र संसद अगाडि बढायोस् भन्ने र हामी पनि त्यो 15 गते संविधान के अरे बमोजिम जुन बजेटको विषय छ त्यो चाहिँ अवरोध नहोस् भन्नेमा छौँ, सदन फेरि अवरोध नहोस् भन्नेमा छौँ। त्यसो भएको हुनाले त्यो वातावरण बनाइयोस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्यहरूलाई मैले फेरि पनि अनुरोध गर्छु कि यहाँहरू बसिदिनुहोस्। मैले यहाँहरूले मागेको समय दिएँ, यहाँहरूले आफ्ना कुरा राख्नुभयो, त्यो कुरा दर्ज भएको छ। सत्तापक्षबाट पनि त्यो कुरा पक्कै पनि सुनिरहेको विषय छ र मैले त्यति मात्रै होइन, सरकारको प्रतिनिधि मन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूले सुनिरहनु भएको छ। त्यस कारणले मेरो पनि ध्यान आकर्षण भएको छ र यो बिचमा मेरो संवाद पनि भएको छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट छिटै सदनमा उपस्थित हुने र मान्य सांसदहरूको सदस्यहरूको प्रश्नको उत्तर दिने भनेर उहाँले जानकारी पनि गराउनु भएको हुनाले आज यहाँहरूले बसेर कार्यक्रम अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले बोल्नकै लागि त उभिएको अवश्य पनि होइन। हामीले पनि बेग्लो माग केही राखेका छैनौँ। सम्माननीय प्रधानमन्त्री सदनमा आएर हामीले सोधेका प्रश्नहरूको उत्तर दिनु पर्यो भनेर कुरा उठाएका छौँ। यही कुरालाई सम्बोधन गर्न नसक्ने हो भने हाम्रो भनाइ के छ, हामीलाई जनताले हेरिराखेका छन् भनेर भन्नुहुन्छ। यो हाम्रो माग पनि हो नि त जनताले हेरिराखेका छन्। हामी खासै नयाँ कुरा त हामीले केही पनि उठाएका छैनौँ। सम्माननीय प्रधानमन्त्री सदनमा आउनु पर्यो र जनताले उठाएका विषयहरूको उत्तर दिनु पर्यो भन्ने कुरा त उठाएका छौँ। हामी पनि यो सदनलाई असफल बनाउन चाहँदैनौँ।
विपक्षी बेन्चका मान्य सदस्यहरूलाई म बसेर आजको कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नलाई अनुरोध गर्छु। बस्नुहोस्। मैले सरकारको तर्फबाट आएको सूचना, सत्तापक्षको मुख्य सचेतकतिरबाट आएको सूचना, मैले गरेको संवाद सबै यहाँहरूलाई जानकारी गराइसकेँ र यहाँहरूले राख्नुभएको विषय पनि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस कारणले बस्नुहोस् र कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहोस्।
सत्ता पक्षको जो मुख्य सचेतक यही हुनुहुन्छ होला, एकचोटि सभामुख महोदय प्रधानमन्त्री कार्यालयसँग समन्वय गरौँ, कमसेकम एउटा डेडलाइन हामीलाई दिउँ, एस्टिमेटेड कुन डेटसम्म उहाँ आउन सक्नुहुन्छ, एउटा आइडिया लिएर हामीलाई पनि यस विषयमा चाहिँ यो अवरोध गरिरहनु उचित लागेको छैन। हाम्रा पनि कुराहरू राख्नुपर्ने छ अबको छलफलमा। त्यसैले गर्दा एकचोटि सत्ता पक्षको प्रमुख सचेतकज्यूलाई, मुख्य सचेतकज्यूलाई मैले निवेदन गर्न चाहेँ, एकपटक प्रधानमन्त्री कार्यालयसँग सम्पर्क गरेर
मलाई थाहा छ मान्य सदस्यहरूले समय मेरो मुखबाट मिति घोषणा भइदियोस् भन्ने तपाईँहरूको त्यो ठुलो इच्छा छ, मलाई थाहा छ। तर यो तपाईँहरूको इच्छा पनि अथवा यो केही होइन, यो नेचुरल प्रक्रिया हो, मैले गर्नुपर्छ। र सामान्य प्रधानमन्त्रीज्यू पनि नेचुरल प्रक्रिया हो, आउनु पर्छ, आउनुहुन्छ, आउने तयारीमै हुनुहुन्छ, त्यो कुरा पनि मैले भनिरहेको छु। र सत्तापक्षका मुख्य सचेतकबाट पनि उहाँ आउने तयारी गरिरहेर छिट्टै चाहिँ मिति पनि तय गर्ने भन्ने कुरा पनि सूचनामा आएको छ। त्यस कारणले म मान्य सदस्यहरूलाई मिति तय हुने बित्तिकै म मान्य सदस्यहरूलाई यहाँबाट जानकारी गराउनेछु। अहिलेलाई बस्नुहोस्, हामी आजको कार्यक्रम अगाडि बढाउँ। मिति तय हुने बित्तिकै सरकारको तर्फबाट आउने बित्तिकै म यहाँहरूलाई जानकारी गराउनेछु। बस्नुहोस्।
सभामुख महोदय, यो सभामुख महोदय, नेचुरल प्रक्रियाभित्र नै हामी छौँ। यो नियमावलीले जे विधि र व्यवस्था माग गरेको छ, हामीलाई पनि भनेको छ, स्वयं प्रधानमन्त्रीजीलाई पनि भनेको छ। यसले दिएको आदेश हामीले परिपालना होस् भन्ने मात्रै हो। त्यही हजुरले भनेको नेचुरल प्रोसेसभित्र प्रधानमन्त्रीजी बसिदिनुहोस्, अर्थात् उपस्थित भइदिनुहोस्।
मान्य सदस्यहरूलाई मैले फेरि पनि मेरो यहाँहरूले राखेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू आउने मिति तयको लागि छलफलहरू चलिरहेको सूचना प्राप्त नै भएको छ। मैले पटक पटक भनेको छु, मैले पनि गरिरहेको छु। त्यस कारणले उहाँको मिति तय भएपछि मैले जानकारी गराउने नै छु। म सकेसम्म
सम्माननीय चाल आउनु हुने रहेछ।
मान्य सदस्यहरू उभिँदा उभिँदै सदन अगाडि बढाउन चाहदिनँ, मेरो त्यो कोसिस म गर्न चाहदिनँ। त्यस कारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँहरू बस्नुहोस्, हामीले सदन सुचारू गर्नुपर्छ। त्यस कारणले मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्।
सम्माननीय सभामुख महोदय,
सम्माननीय सभामुख महोदय,
हामी बोल्नको लागि यहाँ वाद विवाद गरेको केही होइन। हामीलाई थाहा छ यो समय देशको समय हो, यो सिङ्गो देशको समय हामीले बर्बाद गरिरहेका छौँ, हामीलाई थाहा छ। तर हुँदाहुँदै पनि यो विधि र नीतिमा सँग चल्नुपर्छ भन्ने मात्रै हो। त्यसै कारणले गर्दाखेरि हामीले यो चाहिँ बैठक अवरोध गराउनुपर्छ भन्ने हाम्रो चाहना पनि होइन। र त्यसै कारणले गर्दाखेरि सम्मान्य सभामुख महोदयसँग अनुरोध छ भने कम्तीमा चाहिँ यहाँहरूले हाम्रो कुरा ध्यान आकर्षण, ध्यान केन्द्रित भएको छ, ध्यान आकर्षण भएको छ भन्नुभएको छ। त्यसै अनुरूप कम्तीमा आज नै यो बैठक एक चरण स्थगित गरेर फेरि एक चरण छलफल गरेर आज नै हामीले फेरि बैठक सुचारू गर्न सकिन्छ होला नि त सभामुख महोदय। हामीले हिजोको दिनमा त्यो गर्दै आएको देखेका छौँ, गरेका पनि हौँ। हामीले पनि कम्तीमा सकिन पाउनु पऱ्यो नि, कति दिनमा आउँछ। कम्तीमा हाम्रो धारणा के हो भन्दाखेरि यो बजेट भाषण 15 गतेभन्दा अगाडि आइदिनु हुन्छ भने धेरै कुराहरू चाहिँ हाम्रो पनि समावेश हुन्छ कि जनताको कुरा समावेश हुन्छ कि भन्ने कुरा हो सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूसँग आज कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गरेकै विषय हो र मैले यहाँ पनि पटक पटक मान्य सदस्यहरूलाई अनुरोध पनि गरेँ बसिदिन र आजको कार्य सञ्चालन अगाडि बढाउन, कार्यसूचीमा भएको कार्यक्रमहरू अगाडि बढाउनलाई अनुरोध पनि गरेँ र गरिरहेको छु। म फेरि पनि मान्य सदस्यहरूलाई बसेर आजको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गरिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, महिलाको पनि कुरा सुनिदिनुहोस् न हजुर। अहिले सदन चलेको निकै दिन भयो, हजुरले बाचा गरे गरे गर्नुभयो, हामीले आन्दोलन गरेको गरे गऱ्यौँ, न हजुरले उपस्थिति गराउन सक्नुभयो, न रास्वपाको सरकार छ अहिले, मेरो अग्रज नेता रविजीले गराउन सक्नुभयो। त्यस कारणले गर्दा मैले र हामी बाहिर बसेका मान्छेले के बुझेका छौँ भने
मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। मान्य प्रतिनिधि सभाका प्रतिपक्षका मान्य सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आधार, आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि तीन तहको सरकारबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवसायलाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सभामुख महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक भित्राउने रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीकै पहिलो तीर्थस्थल बरा क्षेत्र, श्रद्धाको केन्द्र बुढासुबा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 विभाग क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका रूपमा विकास गर्न सक्यो भने ती क्षेत्रलाई सडक, खानेपानी, सरसफाइ, सूचना प्रविधि, होटल तथा स्थानीय उत्पादनसँग जोडेर योजनाबद्ध विकास गर्यो भने गाउँ बस्ती नै पर्यटकको आकर्षक गन्तव्य बन्न सक्छ। सभामुख महोदय, त्यसै गरी सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेटार, जहाँ घाम र बादलको लुकामारी मुख्य आकर्षक, एकैछिनमा कुहिरोले ढाक्ने र एकैछिनमा खुल्ने मौसम, होमस्टे र स्थानीय संस्कृति, मगर र अन्य समुदायको अर्ग्यानिक खाना र न्याय।
समय सक्यो मान्य सदस्य। मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्माउनु हो र 100को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5 देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालहरूलाई सफा गर्न कम्तीमा 50देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नुहोला, सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिसा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ। क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुग्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लास हो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000 डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक क्लाइम्बिङ जस्ता साहसिक पर्यटनलाई प्रोत्साहन गरियोस् र अन्तमा अब हिमाल चढ्नलाई होइन हेर्नलाई शुल्क लिइने व्यवस्था गरियोस् भन्दै फेरि पनि पूर्ण समर्थन गर्छु यस विधेयकलाई। हस्, धन्यवाद।
मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य रेणुका काउचा। मान्य सदस्य जगदीश खरेल ललितपुर।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।